नमस्कार, म उमेश ढकाल, इन्टरनेट मार्केटर। म हरेक नयाँ नयाँ भिडियोहरूमा तपाईँलाई अनलाइन सम्बन्ध र अनलाइन मार्केटिङ सम्बन्धी नयाँ एपिसोड लिएर आउने गर्दछु र आज पनि तपाईँलाई नयाँ एपिसोडका साथ म तपाईँ सामु उपस्थित भएको छु। र यो भिडियोमा तपाईँले पक्कै पनि कसरी अनलाइनमा काम गर्न सक्नुहुन्छ र तपाईँले त्यसमा के पाउनुहुन्छ सक्नुहुन्छ र तपाईँले कति यसमा अर्निङ गर्न सक्नुहुन्छ भन्ने कुराहरूको एउटा समष्टिगत रूपमा त्यो यो एपिसोडमा ब्रिफली डिफाइन गरिएको छ। सो म तपाईँहरू सामु म तपाईँहरूकै स्क्रिन पछाडि हुनेछु र पक्कै पनि यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र यो भिडियो धेरैभन्दा धेरै सेयर र सब्सक्राइब गरिदिनु होला, किन भन्दा अपर्च्युनिटी खोजिरहनु भएको अरू जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई एउटा मार्गदर्शन काम अवश्य नै गर्छ भन्ने मलाई लागेको छ। सो म तपाईँहरूलाई मेरो ट्रेनिङ स्टार्ट गर्न चाहन्छु र म तपाईँहरू सामु म स्क्रिन पछाडि हुनेछु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। धन्यवाद। ओके, मोस्ट welcome. र मेरो बारेमा अलिकति बताउँछु हजुरहरूलाई। र मेनली मेरो काम, प्रोफेसन अनि मेरो इन्ट्रेस्टको विषय नै इन्टरनेट भएको भएर म एक इन्टरनेट मार्केटर हो र अरू पनि मेरो धेरै कामहरू गर्दछु। म एक स्ट्याटिस्टिसियन पनि हो। एज ए डाइरेक्ट सेलिङ बिजनेसमा पनि म काम गर्छु र उसको प्रोडक्टको प्रमोसन पनि म गर्छु र एउटा टाइपराइटर पनि हो र इन्सुरेन्स काउन्सिलर पनि हो। सो म मेरो बारेमा थोरै समय खर्च गरेँ र त्यस्तै गरी आज तपाईँहरूलाई मैले इन्टरनेट मार्केटिङमा कसरी काम गर्न सकिन्छ र कस्तो टपिक्समा तपाईँले रहेर काम गर्न सक्नुहुन्छ भन्ने कुरा म आज ओभरभ्यू दिन गइरहेको छु। सो अन्तिमसम्म तपाईँले स्किप नगरिकन हेरिदिनु होला। सो हामीले अनलाइन मार्केटिङ पनि भन्न सक्छौँ, डिजिटल मार्केटिङ पनि भन्न सक्छौँ, इन्टरनेट मार्केटिङ पनि भन्न सक्छौँ। सो त्यो सबै एउटा क्षेत्र एउटै हो। सो यसमा कसरी हामीले काम गर्न सकिन्छ त? एउटा बिजनेस कम्पनीको प्रोडक्ट अथवा सर्भिस हुन्छ हैन, त्यसलाई हामीले इन्टरनेट थ्रु प्रमोसन गर्छौँ, सेल्स गर्छौँ अथवा त्यसलाई एउटा धेरै बेस्ट तरिकाले प्रमोसन गरिसकेपछि त्यो कहाँ गरिन्छ त भन्दा अनलाइन प्लेटफर्महरूमा गरिन्छ, युट्युब, गुगल हैन, अनि त्यसपछि ट्विटर, धेरै धेरै मेनी मोर प्लेटफर्ममा हामीले त्यसलाई प्रमोट गर्छौँ हैन। त्यसपछि हामीले त्यसलाई मार्केटिङद्वारा, त्यो मार्केटद्वारा सेल्स पनि गर्छौँ। सो हाम्रो एउटा अनलाइन मार्केटिङ, डिजिटल मार्केटिङ वा इन्टरनेट मार्केटिङ जे जुन क्षेत्र भने पनि हामीले गर्ने यही नै हो। सो अब हाम्रो उद्देश्य केहरू रहनेछ भन्दा तपाईँहरूलाई जब यहाँ इङ्गेज गराइन्छ तब तपाईँहरूलाई सुरुमा पहिलो तपाईँलाई भनेको तपाईँलाई अनलाइन मार्केटिङको बारेमा हामीले डेफली स्टडी गराउनेछौँ र बुझाउनेछौँ। र नेक्स्टमा तपाईँलाई अनलाइन मार्केटिङमा के के चाहिन्छ त भन्ने कुरा एउटा त्यसको बारेमा तपाईँलाई ओभरभ्यू दिइनेछ। र हामीले धेरैभन्दा एकदमै फोकस गरेको भन्दा हामीले सोसियल मिडियालाई कसरी युटिलाइज गर्न सकिन्छ भन्ने कुरा तपाईँहरूलाई राम्रोसित एउटा ट्रेनिङ कोर्स दिएर तपाईँले बुझ्न सक्नुहुन्छ यो बारेमा। र अनलाइन बिजनेसमा कसरी तपाईँ सक्सेस हुनुहुन्छ, कसरी तपाईँले धेरैभन्दा धेरै अर्निङ गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईँहरूले यसबाट बुझ्न सक्नुहुन्छ। सो अब इन्टरनेट मार्केटिङभित्र के के छन् त हैन? इमेल मार्केटिङ छ, डिजिटल डिस्प्ले मार्केटिङ छ, युट्युब मार्केटिङ गर्न सक्नुहुन्छ, फेसबुक मार्केटिङ गर्न सक्नुहुन्छ, सोसियल मिडिया अप्टिमाइजेसन भनेको अब सोसियल मिडियाहरूलाई कसरी युटिलाइज गर्ने, त्यसरी काम गर्न, सोसियल मिडियाबाट पनि तपाईँले आफ्नो प्रोडक्ट सर्भिसलाई प्रमोट अथवा सेल्स गर्न सक्नुहुन्छ। र एफिलिएट मार्केटिङ पनि हामीले सिकाउँछौँ। र यसको एउटा सार अथवा यसको के हो त, अब यिनीहरू मार्केटिङहरूमध्ये तपाईँले कसरी बुझ्नुहुन्छ त भनेर एउटा ओभरभ्यू मैले दिन गइरहेको छु। सो जस्तै डिस्प्ले मार्केटिङ के हो? डिस्प्ले मार्केटिङ यो एउटा इन्टरनेट मार्केटिङ अन्तर्गतकै मार्केटिङ हो हैन। र यो यसमा के हुन्छ भन्दा तपाईँले कुनै पनि वेबसाइटमा तपाईँले आफ्नो प्रोडक्टको सर्भिसको एउटा फोटोद्वारा अथवा कुनै पिक्चरद्वारा अनि तपाईँको केही एड्स पिक्चरद्वारा तपाईँले ब्रान्डलाई प्रमोट गर्न सक्नुहुन्छ यसमा हैन। यसमा धेरै जसो प्रिन्ट सेटहरू हुन्छ, तिनीहरूमा तपाईँले प्रमोसन गर्न सक्नुहुनेछ। सो अगाडि बढौँ। ल, इमेल मार्केटिङ। इमेल मार्केटिङ भनेको एउटा ठुल्ठुलो एउटा प्रोडक्ट अथवा सर्भिसको बारेमा अब ग्राहकहरूलाई, सम्भाव्य ग्राहकहरूलाई मेल पठाइन्छ र मेल मार्फत उसको सबै कोटेसनहरू र त्यसको विशेषताहरूको बारेमा हामीले जानकारी दिइन्छ र त्यो अन्तर्गत अब इन्ट्रेस्टेड मान्छेले तपाईँलाई त्यो मार्केट, त्यो प्रोडक्ट अथवा सर्भिसको अर्डर गर्नुहुन्छ र इमेलबाटै ती चिजहरू डिल गरेर उहाँले आफ्नो प्रोडक्ट सर्भिस सेल गर्न सक्नुहुन्छ। त्यो कसरी गर्न सकिन्छ हामीले यो पनि हामीले तपाईँलाई सिकाउनेछौँ, इमेल मार्केटिङ भनेर। सो सोसियल मिडिया अप्टिमाइजेसन भनेको तपाईँले अब फेसबुक, ट्विटर, युट्युब होइन जस्ता धेरै अब अपकमिङ नयाँ सोसियल मिडियाहरू हुन सक्छन्, तिनीहरूलाई तपाईँले कसरी म्याक्सिमम युटिलाइज गर्न सक्नुहुन्छ त भनेर हामीले त्यो कुरा पनि तपाईँलाई डेप्थमा सिकाउने गर्दछौँ। र एफिलिएट मार्केटिङ। र एफिलिएट मार्केटिङ भनेको एउटा ग्लोबल मार्केटिङ हो होइन। जस्तै तपाईँले बाहिरी देशहरूको प्रोडक्टलाई, जस्तै एमाजोन डट कमहरू छ, अलिबाबा डट कमहरू छ, तिनीहरूको सामानलाई प्रमोसन गरेर सेल्स गर्न पनि सक्नुहुन्छ। सो त्यसरी गर्नुभयो भने तपाईँले कमिसन जुन निश्चित रूपमा कमिसन पाउन सक्नुहुन्छ। र हामीले एफिलिएट मार्केटिङको बारेमा पनि डेप्थली तपाईँलाई ट्रेनिङ दिन्छौँ र तपाईँले त्यही ट्रेनिङको आधारमा बसेर तपाईँले धेरैभन्दा धेरै अर्निङ गर्न सक्नुहुन्छ। र यसलाई कसरी गर्ने, तपाईँले यसमा रहेर कति पर्सेन्ट कमिसन पाउनुहुन्छ भन्ने कुरा सबै यस ट्रेनिङभित्र रहेको छ। सो यही नै हो एफिलिएट मार्केटिङ भनेको। र अब तपाईँले कुन कुन एउटा मिडिया, कुन कुन चाहिने सोसियल मिडियाहरूबाट तपाईँले सेल्स गर्न सक्नुहुन्छ त अथवा प्रमोसन गर्न सक्नुहुन्छ, कुनै पनि प्रोडक्ट अथवा सेल्सको प्रमोसन गर्न सक्नुहुन्छ त भनेर एउटा इन्स्टाग्रामबाट तपाईँले प्रमोसन गर्न सक्नुहुन्छ, ट्विटर, गुगल, युट्युब होइन, अटो रेस्पोन्डर, फेसबुक, लिङ्कडिन, अरू नयाँ मेनिमरको जति नयाँ एपहरू आउँछ हामीलाई अपडेट गर्दै तपाईँलाई आफ्नो प्रोडक्ट अथवा सेलको कुनै पनि कम्पनीको प्रोडक्टको अथवा कुनै सर्भिसको प्रमोसन गर्न सिकाउँछौँ। यिनै सबै सामाजिक सञ्जालहरूमा रहेर तपाईँले घरमै बसेर तपाईँले आफ्नो प्रोडक्ट अनि सर्भिसको प्रमोसन पनि गर्न सक्नुहुन्छ, सेल्स गर्न सक्नुहुन्छ अथवा आफ्नै बिजनेसलाई अपग्रेड पनि गर्न सक्नुहुन्छ। सो अब यसमा तपाईँले सुरुको फेजमा के के सिक्नुहुन्छ त हैन भनेको अब तपाईँले मार्केटिङको बारेमा पुरै रूपमा डेप्थली बुझ्न सक्नुहुन्छ। र हामीले त्यसपछि तपाईँ जब हामीसित इनरोल हुनुहुन्छ त्यसमा तपाईँको पहिलो सिकाइको विषय रहने गर्छ, एकदमै महत्त्वपूर्ण कुरा। र त्यसमा तपाईँले प्राइभेट कोचिङ पनि पाउनुहुन्छ। र 24 our help service भनेको हाम्रो टिमले तपाईँलाई हरेक क्षेत्र हरेक समयमा तपाईँलाई फलोअप गर्ने नै छ र तपाईँ जहाँ रोकिनुहुन्छ त्यहीँ हाम्रो टिमले तपाईँलाई त्यसको बारेमा बृहत सिकाउनेछ वा फलोअप गर्ने नै छ हैन। सो अब अनलाइन कोचिङ पनि हुन्छ, हामीले अनलाइन कोचिङ पनि गर्छौँ। र अफलाइन कोचिङ भनेको तपाईँले हामीले इन्स्टिट्युटमा आएर तपाईँले सिक्न पनि सक्नुहुन्छ अथवा तपाईँ टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँ कहीँ हुनुहुन्छ, तपाईँ विदेशमा बसेर पनि सिक्न सक्नुहुन्छ। तर विदेशमा हुनुभयो भने तपाईँ अनलाइन कोचिङ गर्नुपर्ने हुन्छ, अनलाइनमै बसेर। सो तपाईँ यहाँ नेपालभित्रै हुनुहुन्छ तर अलिकति टाढा हुनुहुन्छ, जस्तै तपाईँ काठमाडौँ हुनुहुन्छ र मेरो अफिस पाल्पा छ भने तपाईँ काठमाडौँबाट पनि त्यो कुराहरू सिक्न सक्नुहुनेछ। र अब आयो, अब तपाईँ सिकिसकेपछि धेरैभन्दा धेरै नलेज गेन गरिसकेपछि कसरी अर्निङ गर्न सक्नुहुन्छ हैन, के के क्षेत्रमा गर्न सक्नुहुन्छ। जस्तै तपाईँले एफिलिएट मार्केटर भएर काम गर्न सक्नुहुन्छ र तपाईँले प्यासिभ इन्कम भनेको तपाईँले ट्रेनिङहरू दिन सक्नुहुन्छ। हाम्रो ट्रेनिङहरू जति तपाईँले सिक्नुभएको छ त्यो कुराहरू तपाईँ आफैले पनि एउटा नयाँ ट्रेनिङ लिन गराउनु पनि सक्नुहुन्छ र यो ट्रेनिङहरू अरूलाई कोच भएर एज अ कोच भएर काम पनि गर्न सक्नुहुन्छ, मेन्टरसिप गर्न सक्नुहुन्छ र तपाईँले एउटा राम्रो अर्निङ पनि पाउन सक्नुहुन्छ हैन। त्यसरी तपाईँले एउटा निश्चित कमिसनहरू पनि जेनेरेट गर्न सक्नुहुन्छ। सो र यसमा धेरैभन्दा धेरै टुलहरूलाई कसरी युज गरेर अर्निङ गर्ने भन्ने कुरा हामीले सिक्छौँ पनि र त्यसैबाट सिक्दा सिक्दै तपाईँले अर्निङ पनि गर्न सक्नुहुन्छ। सो अब तपाईँले अब भन्नुहुन्छ कसरी स्टार्ट गर्ने त हैन। सो स्टार्ट कसरी गर्नुहुन्छ भन्दा गेट आइडिया भनेको तपाईँले हामीसित धेरै टेस्टिमोनियलहरू र भिडियोहरू, इन्फर्मेटिभ भिडियोहरू रहेको छ। सो तपाईँहरूले छिटोभन्दा छिटो त्यो भिडियोहरू हामीसितबाट कन्ट्याक्ट गरेर हेर्न सक्नुहुन्छ, त्यसमा कुनै कस्ट लाग्ने छैन। र नेक्स्ट लेभल भनेको तपाईँले यदि त्यो भिडियो हेरिसकेपछि तपाईँले स्टेपहरू, तपाईँलाई एउटा स्टेप बाई स्टेप ट्रेनिङ हामीले प्रोभाइड गर्ने गर्छौँ। सो अब त्यति बेला तपाईँलाई कोचको आवश्यकता पर्दछ। हामी एकदमै तपाईँलाई कोचिङ पनि गर्छौँ, तपाईँलाई अनलाइन कोचिङ गर्छौँ र अथवा अफलाइन कोचिङ पनि गर्छौँ। सो त्यति बेला तपाईँले कम्तीमा पनि टाइम म्यानेज चाहिँ गर्नुपर्ने हुन्छ। कम्तीमा दिनमा 3-4 घन्टा, 4-5 घन्टा तपाईँले सिक्न र प्र्याक्टिकल काम गर्नलाई तपाईँले टाइम चाहिँ छुट्याउनु पर्ने हुन्छ। सो तपाईँले टाइम मात्रै छुट्याएर पनि हुँदैन, टाइम त छुट्याउनै पर्यो। सो तपाईँले एउटा लर्निङ फेजको टाइम र वर्किङ आवरको टाइम भनेको लगभग लगभग 4-5 घन्टा तपाईँले त्यो दुई क्षेत्रमा म्यानेज गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँले अर्निङ चाहिँ 100% ग्यारेन्टेड तपाईँले इन्कम गर्न सक्नुहुन्छ। सो अरू कुराहरू धेरै कुराहरू छ, तपाईँले लर्न गर्न पनि सक्नुहुन्छ। त्यो त एउटा अर्निङ फेज भयो। अब अरू चिजहरू धेरै लर्न गर्न सक्नुहुन्छ। त्यसले गर्दा तपाईँले फ्युचरमा तपाईँले यो ट्रेनिङभन्दा पनि धेरै भ्यालुएबल कोर्सहरू तपाईँ सिकिसकेपछि तपाईँले यो ट्रेनिङलाई जहाँ पनि जस्तो सुकै प्रोडक्टमा अथवा आफ्नै बिजनेसमा त्यसलाई एप्लाई गरेर राम्रो ग्रोथ पनि गर्न सक्नुहुन्छ। सो अब तपाईँले के गर्नु, step by step basic online marketing course पनि सिक्नुहुन्छ हैन। अनि त्यसपछि फिजिकल प्रोडक्टको बारेमा सिक्न सक्नुहुन्छ र डिजिटल प्रोडक्ट के हो त्यो पनि सिक्न सक्नुहुन्छ र ट्राफिक कसरी जेनेरेट गर्न सकिन्छ अथवा सम्भाव्य ग्राहकहरू कति छन् र कसरी तिनीहरूलाई सिर्जना गर्ने भन्ने कुरा पनि सिक्न सक्नुहुन्छ। र फनेल भन्ने एउटा इन्टरनेट टपिक हो, सो फनेलको बारेमा पनि सिक्न सक्नुहुन्छ तपाईँले। र एउटा कन्भर्जन भनेको तपाईँले सेल्सलाई कसरी कन्भर्जन गर्न सक्नुहुन्छ, तपाईँ प्रोडक्टलाई कसरी एउटा सेल्समा फाइनल डिलसम्म लगाउन सक्नुहुन्छ भन्ने कुरा पनि हामीले एकदमै बृहत रूपमा सिकाउँछौँ तपाईँलाई। र सेल्स प्रोसेसकै बारेमा पनि त्यसरी नै सिकाउँछौँ। र अब फेसबुक मार्केटिङ पनि सिक्ने एकदमै अहिले धेरैभन्दा धेरै फेसबुक मार्केटिङको युजर, मार्केट फेसबुकको युजर हुनुहुन्छ। सो सबैभन्दा बेस्ट वे भनेको फेसबुक मार्केटिङ अहिलेको धेरै नै सम्भावित क्षेत्र हो। सो अरू सामाजिक सञ्जालभन्दा यसको युजर धेरै भएको भएर यसलाई हामी विशेष तपाईँलाई फेसबुक मार्केटिङको बारेमा पनि एकदमै डेप्थमा तपाईँलाई सिकाइन्छ। सो यसमा एड कसरी राख्ने त्यो पनि सिकाइन्छ हैन, कसरी तपाईँ एड रन गर्न सक्नुहुन्छ भन्ने कुरा एकदमै जिरो लेभलदेखि सिकाइन्छ। So case study phone sales भनेको अब तपाईँले कसरी डिल गर्ने, फोनमा कसरी कस्टमरलाई रिप्लाई गर्ने भन्ने कुरा सिकाइन्छ र अटो रेस्पोन्डरको बारेमा सिकाइन्छ र लिस्ट बिल्डिङको बारेमा सिकाइन्छ। र तपाईँलाई यसरी सिकाइसकेपछि तपाईँले $10 to $50 कसरी अर्न गर्ने र नेक्स्ट लेभल $100 to $500 कसरी अर्न गर्ने भन्ने कुरा पनि हामीले स्टेप बाई स्टेप सिकाउने गरिन्छ नै। सो यी कुराहरू सिकिसकेपछि तपाईँले यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज कन्ट्याक्ट गर्न सक्नुहुन्छ। इमेलमा कन्ट्याक्ट गरे पनि हुन्छ तपाईँ, अथवा वाट्सएप, भाइबर जे छ त्यसमा कन्ट्याक्ट गर्नुहोला। र तपाईँ यदि कन्ट्याक्ट गर्नुहुन्छ भने अहिले हामीले तपाईँलाई बुझ्नको लागि 5 एपिसोड ट्रेनिङ चाहिँ फ्री अफ कस्ट, जसलाई इन्ट्रेस्टेड हुनुहुन्छ होइन, फ्री अफ कस्ट भनेर त्यसको पनि भ्यालु चाहिँ छ, पैसै नगर्ने भन्ने होइन, त्यो पनि एकदमै ट्रेनिङको एकदमै राम्रो बेस्ट पार्ट हो। त्यसमा तपाईँले एकदमै राम्रोसित बुझ्न सक्नुहुन्छ। त्यो तपाईँले यदि मसित कन्ट्याक्ट गर्नुभयो र मलाई मेल गर्नुभयो भने पक्कै पनि तपाईँलाई केही न केही सजिलो तरिकाले तपाईँले प्रोभाइड गर्न सक्नुहुन्छ। र तपाईँले त्यो बुझ्नको लागि मात्रै पनि तपाईँले कस्ट चाहिँ तपाईँलाई लाग्ने छैन। सो ढिला नगर्नुहोस्। र मैले जसरी तपाईँलाई एउटा स्टेप बाई स्टेप मैले तपाईँलाई एउटा आज थ्योरिटिकल्ली रूपमा तपाईँलाई बुझाएँ, कति बुझाउन सकेँ। सो कन्ट्याक्ट गर्नुहोला यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने। हामीसित मैले भन्ने गरेको छु, तपाईँसित ल्यापटप र इन्टरनेट भयो भने बेस्ट हुन्छ अनलाइन मार्केटिङमा, अनलाइन क्षेत्रमा यो एकदमै नेसेसरी कुरा हो। तर त्यो पनि तपाईँसित छैन भने हामीसित अरू बिजनेस प्लानहरू पनि रहेको छ। सो तपाईँ ढिला नगरिकन कन्ट्याक्ट गर्नुहोला, मसित बुझ्नुहोला होइन।
र मैले तपाईँलाई एउटा राम्रो बिजनेस प्लान पनि दिन सक्छु र तपाईँले एउटा आजैदेखि स्टार्ट गर्नु पक्कै पनि तपाईँले राम्रो अर्निङ गर्न सक्नुहुन्छ। र मैले बारम्बार भनेको छु कि यसमा इन्टरनेटले पैसा दिने चाहिँ होइन, सो तर तपाईँले अर्निङ चाहिँ गर्न सक्नुहुन्छ। तपाईँलाई 40% होइन, 50% होइन, 100% तपाईँलाई अर्निङ चाहिँ गर्न सक्नुहुन्छ। तर मैले यति नै अर्निङ भनेर भन्न सक्दिनँ। सो मैले त 250देखि 500 डलरसम्म पनि अर्निङ गरेको अवस्था हो कुनै बेला। सो तपाईँले पहिला त्यो कुरालाई लर्निङ फेजमा तपाईँ एकदमै सिक्नु पर्यो। सिकिसकेपछि तपाईँले त्यो लर्निङ फेजको जुन ज्ञान सिपलाई जहाँ कहीँ पनि युज गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो बिजनेस प्रमोसन गर्न सक्नुहुन्छ, आफ्नो एउटा नयाँ बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ र तपाईँले एउटा राम्रो पर्सनालिटी डेभलप गरेर आफ्नो भएको एउटा चाहिँ कुनै सृजनशील केही छ भने पनि तपाईँले अनलाइन प्लेटफर्ममा युज गरेर राम्रो अर्निङ गर्न सक्नुहुन्छ। सो त्यही भन्छु र प्लिज सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला र यो अवसर हो, अवसर पक्कै पनि तपाईँले पाउनुभयो भने अरूले पनि पाउनुपर्छ। सो उहाँहरूको लागि पनि सेयर गरिदिनु होला र आगामी दिनहरूमा यस्तै नयाँ नयाँ भिडियोहरू ल्याउने नै छु। सो thank you भन्न चाहन्छु।